ए मनोपरामर्शदाता अनि कवि पनि साहित्यकार पनि मञ्जुश्री प्रधान।
हजुर हजुर।
ए सँगै आउनुभएको रहेछ नि त अनि अर्का कवि दिल्ली प्रसाद मुल्ती हुन्। कहाँबाट आज आउनुभयो?
यसो यहाँ तलसम्म आएका थियौँ।
घुम्दै फिर्दै
बसौँ न यो मौद्गल्य कुटीमा, बल्ल बल्ल आउनु भएको छ।
हजुर,
खोइ स्वागत पनि कसरी गरौँ?
भइगयो नि स्वागत, बस्न पाइयो।
अब पुराना पुराना कुरा हाम्रा धेरै झिक्नु पर्ला जस्तो छ, आज त मजा पो होला जस्तो छ हाम्रो भलाकुसारी
अब भेट भएपछि मजा गर्नु परिगयो।
हो त। अनि यो किताब पनि हेर्नु न, कस्तो संयोगवश म हजुरकै किताब पढिरहेको थिएँ है, हजुरकै कविता पढिरहेको थिएँ।
त्यही त
अहिले यसको पनि कुरा गरौँला, अनि जीवनका कुरा गरौँला, साहित्यका कुरा गरौँला।
हुन्छ।
हजुरको मनोपरामर्शदाता हुनुहुन्छ। अब मान्छेहरूलाई विभिन्न किसिमका मनका समस्या होलान्, के के होलान्, के के होलान्, ती सबै कुरा गरौँला। हजुरका कविता कस्ता दमदार दमदार, कस्ता रमाइला के चोटिला, त्यो पनि कुरा गरौँला।
लु धन्यवाद छ।
बडा गजब हुन्छ।
अब कति रमाइला हुन्छन्, अब अहिले नपढिकन भन्न सकिएन।
सकिन हो नि, हो नि। हजुरको एउटा कविता के, संसारमा सबैभन्दा मेरो प्रिय तिमी, मुटु तिमी, मन तिमी, हृदयमा तिमी, यत्र तत्र जता हेर्छु तिमी नै तिमी, निन्द्रा छैन, भोक छैन, चैन छँदै छैन। यस्तो पो पढिरहेको थिएँ अहिले।
साह्रै राम्रो पढ्नु भएको छ।
अनि यसो सोचेँ, मञ्जुश्री प्रधानले तिमी भनेर कसलाई भन्नुभयो होला? आफ्नो प्रियतमा भन्नुभयो भने अब बिहा गरेर अब हस्बेन्डलाई प्रियतमा मानेर भन्नुभयो हो कि अथवा अरूलाई हो कि, अनि अथवा कुनै अरू कुनै एउटा त्यस्तो कुरा केही कुरा प्रतीक बिम्ब सोच्नुभएको हो कि, त्यो सम्झिरहेको थिएँ कि
हो कि काल्पनिक हुनु पनि सक्छ। हजुर। ए हो र, होइन यस्तो साहित्यकारहरूले अब मेरो श्रीमान तिमी भनेर लेख्दा त राम्रो भएन, तिमी भन्दाखेरि सबैलाई तान्यो नि त।
भएन हो नि।
यदि कसैले प्रेम गर्न खोजेको छैन त्यो पनि तान्यो, साथीभाइ पनि तान्यो, बुढो पनि तान्यो, होइन र?
हो।
सबैलाई तानिने, त्यही भएर त्यसरी लेखे होला सायद। हजुर
एउटा कुरा नि दिदी, मैले दिदी भने है माइन्ड नगर्नु होला, अब मेरो मौद्गल्य कुटीमा आउनु भएको छ, म के भनौँ त।
हजुर हजुर हजुर, होइन होइन, ठिक छ।
अनि यो साहित्यकारहरू अलग पेसामा हुन्छ नि धेरै मान्छेहरू, होइन त?
हजुर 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 हजुर
हजुर जस्तै के कविता पनि लेख्नुहुन्छ होइन, अनि आफ्ना धेरै पुस्तकहरू प्रकाशित गर्नुभएको छ कविताभन्दा इतरका अरू, जस्तो कथा सङ्ग्रह, के के यात्रा सङ्ग्रह के के छन् नि, त्यो कस्तो मजा हुन्छ जस्तो मनोपरामर्शदाता भएर काम गरिरहँदाखेरि, साहित्य लेख्दाखेरि अथवा यसले त्यसलाई, त्यसले यसलाई मजा हुन्छ कसरी?
हजुर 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 हजुर। मजा हुन्छ नि, किनभने साहित्य त जीवन हो है। दुःखमा पनि साहित्य, सुखमा पनि साहित्य, पीडा हुँदा पनि साहित्य आइहाल्छ, अनि खुसी हुँदा पनि साहित्य आउँछ। अब मनोवैज्ञानिक कुरामा लिने हो भने त्यहाँ पनि साहित्य छ, हरेक शब्दमा साहित्य आउँछ। त्यो त आफूमा भर पर्यो, लेख्न सक्ने कि नसक्ने, बुझ्ने कि नबुझ्ने भन्ने मात्रै हो नि त।
एकदम
तर साहित्य बिना त के हुन्छ र संसार, जहाँ पनि साहित्य हुन्छ।
हुँदैन। कवि हुनुहुन्छ दिल्ली प्रसाद मुल्ती हुन्। यहाँको पेसा त के कसो छ मलाई त्यति जानकारी छैन साहित्यभन्दा बाहेक, तर एउटा विशुद्ध साहित्यकार हुनु र साहित्यबाट अलगिएर अरू पनि काम गर्नु सँगसँगै के फरक हुन्छ होला?
हजुर,
अलिकति के कल्पना त होला नि त्यसमा।
अब विशुद्ध साहित्यकार हुन्छु भन्ने मान्छेले पनि त्यो साहित्यभन्दा बाहिरको कुरा जानेन भने साहित्यकार हुन सक्दैन।
कस्तो राम्रो।
त्यसको सम्बन्ध चाहिँ साहित्यकार, म खालि साहित्यकार, साहित्यको उसमा बाटोमा मात्रै हिँड्छु भन्नलाई त्योभन्दा बाहिरको दुनियाँ बुझेकै हुनुपर्छ। त्यसकारण यसको सम्बन्ध चाहिँ गहिरै छ होला।
ए भनेपछि हजुरहरू दुवैजनाको कुरा त उस्तै उस्तै लाग्यो मलाई। साहित्यकारको कुरा उस्तै हुँदो रहेछ क्यारे, मन मिल्दो रहेछ कि क्या साहित्यकार साहित्यकारमा?
हो त नि, मिल्छ नि।
किन अब सबै साहित्य भन्नुभयो उहाँले होइन, बाहिर नजानिकन कसरी साहित्यकार भन्नुभयो उहाँले, भनेपछि एउटै रहेछ कुरा त।
हजुर,
हजुर
अनि मलाई अलिकति चासो लागेको चाहिँ मान्छेहरूको मनको समस्या हुन्छ धेरैजनामा होइन, शरीरको समस्या, शारीरिक रोगहरूको कुरा त आफ्नो ठाउँमा छँदैछ, मनका रोगहरू पनि यत्र तत्र छन् अहिले त झन् मान्छेहरूलाई।
मनका रोग मानसिकता छन् छन् छ,
शारीरिक रोगभन्दा मनको रोग पनि जटिल हुँदो रहेछ कि क्या हो?
एकदम जटिल।
हो
शारीरिक रोग त बाहिरै देखिन्छ, होइन त?
हजुर हजुर।
बाहिर देखिन्छ, ल यसलाई मलमपट्टि गरौँ, यो गरौँ, त्यो गरौँ, एक्सर्साइज गरौँ, डक्टरले एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, यहाँ गर्नुपऱ्यो, त्यहाँ गर्नुपऱ्यो, दबाई लागेको। तर मनको कुरो त पोख्न सक्दैन कसैले, जहाँ तहीँ त पोख्न मिल्दैन, अनि पोख्दैनन्, मिले पनि पोख्दैनन्।
सक्दैन।
आफूलाई कहिले पनि म यस्तो छु, दुर्बल छु भन्न चाहँदैनन्। अनि त्यसपछि भित्रभित्रै गुम्स्यो, एकदम गुम्सिँदै गुम्सिँदै गइसकेपछि त्यो त पीडित भइहाल्यो। अनि त्यसमा पनि उनीहरूले चाहिँ लागु पदार्थ सेवन गर्नेहरू हुन्छन्, सुसाइड गर्नेहरू हुन्छन्, विभिन्न भएर जान्छ कि त्यो मनभित्रै गुम्साएर, मनभित्र नगुम्साइकन भन्ने हो भनेदेखि त 1% त कम हुन्छ नि। अर्काले सुनिदिँदा र अर्काको सजेसन पाउँदाखेरि त 1% त कम होला नि, तर त्यो हुन पाउँदैन। त्यो पीडालाई त औषधि नै छैन।
हजुर यो क्षेत्रको सँगसँगै साहित्यमा लाग्नुभयो, साहित्यमा कलम चलाउनु भयो भनेपछि आफ्ना पेसेन्टहरूलाई, मनका रोगीहरूलाई साहित्य पनि लेख है, कविता पनि लेख है, त्यसले पनि धेरै सहयोग गर्छ नि, मनलाई बलियो बनाउँछ, शान्ति दिलाउँछ, आनन्द दिलाउँछ भन्ने पनि भनिदिनुहुन्छ।
हजुर
त्यसो भए
भन्ने, किनभने हाम्रा पेसेन्टहरू उपसचिव सचिव सुद्धलाई पनि मैले ट्रिटमेन्ट गरेको छु सेन्टरमा। उहाँ त कलम चलाउनुहुन्छ मजाले।
विशेष गरी कस्तो समस्याहरू लिएर आउनुहुन्छ उहाँहरू चाहिँ?
त्यो उनीहरू कस्तो भने आर्थिक र सामाजिक र पारिवारिक समस्या, आर्थिक समस्या मेन। जस्तो भन्नुहोस्, एमए पास गर्यो, पिएचडी गर्यो, उसले राम्रो काम पाइरहँदैन। हाम्रो त तलब त्यही हो, थाहा छ नि होइन, राम्रो पाइरहँदैन। घरको डिमान्ड बढी, फ्यामिलीमा अहिले अनब्यालेन्स श्रीमान श्रीमती भएपछि डिमान्ड बढी भइरहेको हुन्छ। छोराछोरीको अब अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने डिमान्ड एकदम बढी छ, हाई डिमान्ड छ, लो कमाइ छ, अनि त्यसले चाहिँ मेल खाँदैन। अनि श्रीमतीले चोरेर ल्याए पनि ले, ढाँटेर ल्याए पनि ले भन्ने शब्दहरू त्यहाँ भइरहेका हुन्छन्। उसलाई मानसिक तनाव हुन्छ। यता अफिसमा तनाव, म एमए पास गरेको छु, मैले तलब बढी खानुपर्छ भन्ने माग उसको हुन्छ, त्यहाँ माग बढिरहेको हुँदैन। उसको लेभल हाई लेभलमा छ, लो लेभलको काम गरेर बसिरहेको हुन्छ। घरमा आयो, घरमा सधैँ आर्थिकै कुराहरू, खानपान लाउने कुरा, छोराछोरीको फी तिर्ने कुराहरूमा भइरहेको हुन्छ। दाजुभाइमा पनि अलिकति कन्फ्लिक्ट आउँछ होइन,
भनेपछि त हेर्दाखेरि मात्रै मान्छेको जिन्दगी राम्रो देखिने रहेछ, चिल्लो कारमा हिँड्दा रहेछन् अनि राम्रा लुगा लाएर चटक्क पर्दा रहेछन्, भित्र चाहिँ खोक्रा रहेछ नि क्या हो?
राम्रो हो। चिल्लो काल झरी चढ्छ। एउटा भाइले, अब भाइ भने मैले एउटा सम्झनुहोस्, मैले एउटा कविता लेखाएको थिएँ, कालो कार कालो चस्मा कालो ब्याग, एउटा चस्मा थियो त्यो चाहिँ मलाई र हो कि भनेर पनि मलाई आरोप आयो हो कि मलाई, म त्यस्तो हो कि भनेर आरोप आएको थियो।
हजुर, विदेशी एजेन्ट?
मैले वाचन गर्दाखेरि त्यो लाइन झिक्नु भनेको मैले झिकिनँ, किन झिक्नु, त्यो भएको कुरा हो।
ए
चिल्लो कालो पत्री सडक, कालो कार, कालो चस्मा र कालो ब्याग भित्र केही रहस्य छ भनेर लेखेको थिएँ क्या मैले।
ए
हुन्छ पनि, तर रहस्य छ
रहस्य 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 त अब झनै हामीलाई जिज्ञासा भइहाल्यो, अहिले मलाई जिज्ञासा भयो त्यो रहस्यमा अहिले म खोतल्छु होइन, खोतल्छु रहस्य त।
भइहाल्यो। नजाम ए
अनि अनि हजुर, त्योभन्दा अगाडि चाहिँ मैले उहाँ दिलीप प्रसाद मुल्ती उनसँग अलिकति केही भन्न मन लाग्यो।
अनि त्यसको त ऋण धेरै हुन्छ क्या, त्यो भन्न खोजेको मैले। त्यो
हजुर
हेर्दाखेरि त हँसमुख नै देख्नुहुन्छ, त्यो कविताले बनायो कि अथवा अरू केही कुराले बनायो कि अथवा उहाँसँग आज भेट भएर त्यस्तो बनायो कि अथवा म हाम्रो सबैजनाको भेट हुँदाखेरि बनायो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
आरोप त आएको आयो, आरोप त आएको आयो।
विशेष गरी जीवनमा चाहिँ खुसी केले ल्याउने रहेछ?
अब साहित्यमा त तपाईँको पीडा बटुलेर कसैलाई बाँड्यो भने पनि खुसी हुन्छ, होइन? होइन, कसैका समस्या टपक्क टिपेर अरू कसैलाई दुनियाँलाई दिँदा पनि खुसी भइन्छ, कसैको दुःख देखेर त्यसमा आफूले सहयोग गरेर पनि खुसी भइन्छ, होइन? सिर्जना मार्फत अरू केही गर्न नसके पनि सिर्जना मार्फत कसैका समस्या बाहिर ल्याउन सकियो भने पनि त्यसमा पनि खुसी मिल्छ। मैले ठ्याक्कै हजुरले खुसी भन्दा विजय कुँवरको खुसी मैले सम्झेँ, उहाँले कति समस्या देखाउनु भएको छ, आखिर पुस्तक त खुसी लेख्नुभयो नि।
हो, मञ्जुश्री प्रधान, त्यही हो हजुरलाई लाग्ने कुरा।
अब उहाँले भन्नुभयो नि खुसी नभए केही पनि गरिँदैन होइन, पीडा बटुल्ने ऊ बटुल्ने, अब कुरो त त्यहीँ आयो नि, मैकै आइपुग्यो नि त होइन। भन्दाखेरि वास्तवमा त्यही नै हो कि त्यो किन पीडित भयो त भन्दा त्यसले खुसी पाएन, आफूले गरेको कामबाट त्यसले खुसी पाएन। उहाँले भन्नुभयो थियो काम आफूले गरेको काममा खुसी मिल्ने भनेको आफूले इच्छाको काम गर्न पायो भने खुसी मिल्छ भन्नुभएको थियो नि उहाँले। त्यही भयो कि उसले इच्छाको काम गर्नै पाएको छैन त।
भनेपछि देशको यो प्रणालीकै गडबडी हो कि क्या हो? मान्छे आफूले पढेअनुसार काम नपाउने, पढ्या छ अर्थशास्त्र, काम गरिरहेछ उतापट्टि अर्कै क्षेत्रको वकिलको काम गरिरह होला, वकिल पढाएको छ अथवा यतापट्टि आएर एकाउन्ट पढाइरह होला, काइरनाका, भनेपछि त्यस्तै त्यस्तै हो रहेछ क्या।
अहिले पाउने आएर एउटा कारिन्दाको काम गरेर काम पीडा भयो नि, पीडा भयो नि आफू
अनि खुसी भन्ने चिज चाहिँ आफूमा भर पर्दैन, सबै समाजको बाहिरी कुराले मात्र असर पार्ने रहेछ।
असर त आफू एक्लै रमाउन पनि सक्छन् मान्छे, तर अर्कालाई पीडा दिएर, अर्कालाई पीडा दिएर त्यो एउटा पनि साइकोलोजी डिसअर्डर हो क्या।
कसरी कसरी त्यो चाहिँ कस्तो खाले खुसी हो त फेरि?
मैले हेर्दा है, म एज ए साइकोलोजिस्ट असन्तुलन, एज ए साइकोलोजिस्ट म के भन्छु भने बाटोमा एउटा केटी आइरहेको हुन्छ, उदाहरण है, आइरह तपाईँलाई बुझाउन सजिलो हुन्छ, आइरहेको छ, यहाँ बसेर सिटी बजाउँछन् केटाहरू, ऊ हाँसिरहेको हुन्छ मस्तले, पीडा कसलाई भइरहेको छ, त्यो केटीलाई भइरहेछ नि त।
ए, मनोवैज्ञानिक असन्तुलन।
सिटी बजाएर ताली बजाइदिन्छ, क्या च्वाक भनिदिन्छ, पीडा त्यसलाई भइरहेछ, अर्कालाई पीडा दिएर रमाउने साइकोलोजी डिसअर्डर भएकाहरू होइन।
ओहो,
साहित्यले पनि कतिलाई व्यङ्ग्य बाण हानेर, व्यङ्ग्य हानेर पीडा दिइरहेको हुन्छ।
ए भने साहित्य भनेको आनन्द दिने चिज त हो, तर त्यसमा दीर्घकालीन आनन्द पनि छ, अल्पकालीन आनन्द पनि छ भन्ने कुरा रहेछ।
हो, आनन्द पनि छ हो। किनभने त्यसो भएर साहित्य र यो मानसिक उसमा चाहिँ नि एकदम मनोवैज्ञानिक कुरामा चाहिँ एकदम मिल्दोजुल्दो छ कि।
अहिले म यहाँलाई एउटा कुरा सोध्न मन लाग्यो, त्यसमा अहिलेका यो पछिल्ला पुस्ताका साहित्यकारहरू, कवि साहित्यकारहरूले के कस्तो अल्पकालीन आनन्द लिइरहेछन् जस्तो लाग्यो कि यहाँलाई चाहिँ दीर्घकालीन आनन्द लिए जस्तो लाग्यो?
हजुर हजुर। होइन, अब त्यति धेरै गहिरिएर विश्लेषण गर्न त म जान्दिनँ होला, तर नयाँ पुस्ताका सबैलाई दोषी पनि म देख्दिनँ। नयाँ पुस्तामा पनि आशा लाग्दा र हामीभन्दा पनि धेरै राम्रा भाइ बहिनीहरू होइन हुनुहुन्छ होइन, उहाँहरूका अब्बल सिर्जनाहरू छन्। त्यो सँगसँगै विकृति पनि छ होइन, विकृतिको पक्ष पनि छ र त्यो विकृति हटाउँदै
विकृति चाहिँ के छ एउटा फ्याट्टै भन्न मिल्छ त्यस्तो केही?
फ्याट्टै भन्ने विकृति धेरैवटा छन्। जस्तो सिर्जना आफूले लेख्ने हो कि अरूले लेख्ने हो, यो एउटा समस्या छ होइन।
ए
अनि सिर्जना कस्तो लेख्ने हो, प्रचार कति गर्ने हो, अर्को विकृति हो। सिर्जनाभन्दा प्रचार बढी र चाँडै सम्मान पाउने भोक लाग्ने अर्को पनि छ। यस्तै यस्तै विकृतिहरू छन् र त्यही भित्रको युवा अत्यन्तै राम्रा असल युवाहरू छन् जसले सिर्जना लेखेको छ, उसलाई प्रचारको भोक पनि छैन होइन, मञ्च पाउँछु कि पाउँदिनँ भन्ने भोक पनि छैन। मेरो कर्तव्य लेख्ने हो, मैले असल लेख्नुपर्छ, कसरी लेख्ने भन्ने चिन्ता उसँग छ। यसरी दुई पाटो छ। दुई पाटो चाहिँ अब समाजका हरेक उसमा राम्रो नराम्रो पक्षहरू हुन्छन् होइन।
मञ्जुश्री दिदी, अब मनोचिकित्साको क्षेत्रमा काम गर्दा, मनोपरामर्शदाताको रूपमा काम गर्दाखेरि र यतापट्टि साहित्यकार भएर काम गर्दाखेरि दुईटालाई अलग अलग विषय हो भनेर बिचमा बसेर दुवैतिर हेर्दाखेरि दायाँ बायाँ दुईटै क्षेत्रलाई आनन्द, दीर्घकालीन जीवनमा चाहिने आनन्द, एकछिनको क्षणिक आनन्द होइन, त्यो चाहिँ कताबाट बढी प्राप्त हुँदो रहेछ
यस्तो हुन्छ, अब मोनोटोनस हुनुहुन्छ क्या मानसिक रोगीहरूसँग काम गर्दा होइन, सुस्थ बनाएर काम गर्दा परामर्शदाताको हिसाबले जस्तो अब हामी क्लिनिकमा बसिरहेको हुन्छौँ, मान्छे आउँछ, ऊ केही भन्छु भनेर आउँछ, भन्न चाहिरहेको हुँदैन, कतिले भन्ने चाहिरहेको हुन्छ भन्छ। अनि हाम्रो मन पनि त, हामी पनि त मान्छे हौँ नि, खालि परामर्शदाता मात्र होइन नि त। उसको पीडा लिएर, उसको पीडा देख्दाखेरि चाहिँ आफूलाई नै भुतुक्क हुँ कि जस्तो लाग्छ। अनि त्यो पीडा लिएर मैले लेखेको छु क्या, अन्तिम कर्तव्य भनेर एउटा लेखेको छु। त्यो हिन्दीबाट छापिसक्यो इन्डियामा, अन्तिम कर्तव्य हिन्दीबाट लेखाएको छु, नेपालीबाट पनि लेखाएको छु मैले। एउटा केटा थियो, अब लामै हुन्छ यो कुरा तर म छोट्याइदिन्छु। एउटा केटा मेरो उसमा आयो, काउन्सिलिङको लागि आयो, भर्खरको केटा, चाहिने नै भएको रियल कुरा यो।
भने चाहिने कुरा नै रहेछ नि त।
केटा आयो, परामर्शको लागि आयो, एकदम राम्रो केटा, भर्खरको केटा है, आयो बस्यो। ऊ पनि मसँग रमायो, मलाई देख्दा साथ त्यसै रमायो, म मेरो हँसिलो मुखले होला सायद, हेर्ने बित्तिकै ऊ पनि रमायो, नजिक बस्यो।
हेर्ने बित्तिकै
मलाई चाहिँ यस्तो यस्तो समस्या परेको छ म्याडम, म यसरी आएको भन्यो। ठिक छ आउनुहोस् न भन्यो। तर मेरो दिमाग घुम्यो, उसले भनेको कुराले मेरो दिमाग एकदम घुमिरहेको थियो। अनि घुमिसकेपछि अब यसलाई त मैले बचाउनुपर्छ, कुनै पनि हिसाबले मैले यसलाई बचाउनुपर्छ, नत्र यो त बाँच्दैन, यो धेरै जाँदैन यो।
भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ काउन्सिलिङ गर्न थालेँ। तर मेरो मनमा थियो यो धेरै दिन चाहिँ हुँदैन भनेर। अनि उसलाई चाहिँ एउटा टाउको समस्या पनि परेको र उसलाई चाहिँ ट्युमर बढिरहेको थियो, तर क्रोनिक भइसकेको हुनाले उसको रिपोर्ट हेर्दाखेरि नै मेरो सातो पुत्लो उड्यो। अनि त्यसपछि उसलाई रेफर गरेँ, अपरेसनको लागि रेफर गरेँ। तर उसले मलाई हात समातेर के भन्यो भने, हजुर त मेरो गार्जेन हो, हजुर मेरो अपरेसनको बेला आउनै पर्छ भनेको थियो उसले। हुन्छ मैले भनेको थिएँ, तर मलाई थाहा थियो त्यो जब उसले समात्यो नि यो स्पर्शले मैले थाहा पाइसकेको थिएँ ऊ रहँदैन भन्ने कुरा मेरो मनमा भइसकेको थियो।
हो र?
हो, अपरेसनको 3 दिन अगाडि उसले सुसाइड गर्यो। त्यही लेख मैले लेखेको छु, एकदम राम्रो छ त्यो। त्यो हिन्दीमा पनि लेखेको छु, नेपालीमा पनि लेखेको छु, किन त्यसले मलाई धेरै कुरा सिकायो पनि।
अब यसबाट यो घटनाबाट हामीले त आफ्नो आफ्नो दृष्टिकोणले आफ्नो आफ्नो कुरा बुझ्यौँ।
हजुर, हो,
हजुर त्यही क्षेत्रमै आबद्ध भएको एकजना व्यक्तिको त्यो नजरले हेर्दाखेरि चाहिँ हजुरले चाहिँ के पाउनुभयो त?
मैले त के पाएँ भने साहित्यमा त्यो मानसिक पीडा साहित्यमा मैले पोखेँ, मलाई आनन्द आयो। मैले गएर उसको चाहिँ नि संवेदना एउटा राखिदिँदाखेरि पनि म उसको गार्जेन, एउटा एज ए गार्जेन चाहिँ म खुसी छु, ऊ मेरो अगाडि छैन, उसलाई त्यो पीडा, उसले पीडा सहेर बस्नुभन्दा ऊ गएको ठिक थियो। तर त्यसरी होइन, त्यसरी गएको ठिक थिएन, समय पुगेर गइदिएको भए ठिक थियो। त्यही लेखेको पनि छु मैले। तर म धेरै महिना अलिकति सन्चो पनि भएन, मेरो नै दिमाग जाला जस्तो भयो, किन ऊ मसँग यति नजिक भयो नि।
अब यो कुरालाई अगाडि बढाउन मलाई मन थियो, अझै यसको विषयमा खोतल्न मन थियो, तर हाम्रो फेरि धेरै झाल्ला कुरा समय होइन।
समयको कुरा छ।
यसबाट पनि केही केही कुराहरू त बुझिन्छ प्रष्ट। उसो भएदेखि यहाँ चाहिँ साहित्यकार यदि नहुनु भए भए त्यो मनोपरामर्शदाताको रूपमा काम गर्दा कस्तो हुन्थ्यो होला, त्यस्तो कल्पना आउँछ कहिलेकाहीँ?
हजुर, आउँछ, त्यो पीडा धेरै हुन्थ्यो। अब त म साहित्यमा हुन त म साहित्य पहिलादेखिकै हो, साहित्यकार चाहिँ अहिलेको होइन, यसपछिको होइन। त्यो नभएको भए मैले पोख्ने ठाउँ कहाँ त, म पनि त डिप्रेसन त हुन्थेँ नि।
होइन, नहुनु भए भए भन्ने कुरा।
अब हो भोलि मेरो यो काम छ भन्दा भन्दै पनि म डिप्रेसनमा गइरहेको थिएँ, पीडा भइरहन्थ्यो।
ए भनेपछि अर्कालाई परामर्श दिने मात्रै मान्छे, अर्कालाई परामर्श दिने मान्छेलाई त यो त खुसी होला भन्ने अरूले ठान्छ, तर त्यो चाहिँ होइन, उसलाई पनि अर्कै किसिमको एउटा स्रोत चाहिन्छ खुसीको, त्यसको लागि साहित्यले धेरै सहयोग गरिरहेको छ भन्ने कुरा हो।
ठान्छन्, खुसी होइन नि, पीडा हुन्छ नि। हो, खुसीको स्रोत चाहियो नि त। हो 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 नि, साहित्यले गर्छ, फ्यामिलीले गर्छ, साना साना केटाकेटीहरूसँग गरेर हुन्छ नि त।
कस्तो राम्रो, कस्तो राम्रो। अलिकति साहित्य साहित्य भनेर पनि कुरा गरिरहेको हुनाले एउटा चोटिलो कविता यहाँको त्यस्तो सुनौ कि जस्तो लाग्यो कि अहिले दुःख पीडाको
हाँस्नु पऱ्यो, अलि हाँस्नु
अब
कुरा आइरहेछ, त्यस्तो खाले दिने, त्यसलाई ठ्याक्कै प्रतिबिम्बित गर्ने त्यस्तो केही छ?
हजुर यहाँ समस्याको कुरा आएको हुनाले अब समस्या निकाल्छु म पनि।
ल हुन्छ, समस्याकै कुरा गरौँ।
अब कसलाई हुँदो रहेछ समस्या भनेपछि अब
हो हो हो। ए ककसलाई हुँदो रहेछ समस्या भन्ने कवितामा उल्लेखित छ त्यो, होइन?
त्यो समस्या कसलाई हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। चोरलाई पनि सजिलो छैन, समस्या उसलाई पनि छ भन्ने मेरो यो बाङ्गो कविता म पढ्छु।
व्यङ्ग्य
पुलिसलाई पनि समस्या छ, चोरलाई पनि छ।
समस्या छ।
चोरलाई पनि छ, पुलिसलाई पनि समस्या छ।
ल ल त सुरु गरौँ त।
यो चोरका चाहिँ समस्याको कुरा गर्छु है त म। चोरका समस्या। चोर्ने पेसा अँगाल्ने अति रहर थियो, काम थाल्नै समस्या। खोसौँ लाग्यो सबैका सुन गर गहना, हात हाल्नै समस्या। अग्ला पर्खाल नाग्दै घरतिर पुग्यो, फोर्न ढोका समस्या। साँचो भाँच्ने समस्या पनि हल गरियो, खोल्न पोका समस्या।
बाफ्रे,
थाहा पाए कसैले यस बखत भने हुन्छ अर्को समस्या। भाग्ने बाटो नभेटे अब क्षणभरमै पर्छ चर्को समस्या। मार्का बुझ्दै बुझेनन् अझ तक जनले चोरका भूमिकाको, उल्टै हाम्रा समस्या हल हुन नदिने जाल बुन्दैछ को को।
वाह वाह। आज मौद्गल्य कुटीमा परामर्शदाता आउनु भएको छ, साहित्यकार कवि आउनु भएको छ, मञ्जुश्री प्रधान अनि दिल्ली प्रसाद मुल्ती हुन्। साहित्य र योले मनसँग सम्बन्ध राख्ने हुनाले, साहित्य हृदयसँग सम्बन्ध राख्ने हुनाले यो मनका कुरालाई साहित्यसँग जोड्दाखेरि आफ्नो तनावहरूलाई साहित्यले कसरी निराकरण गर्न सक्छ भन्दाखेरि त्यो परामर्शको कुरा पनि त चाहिँदो रहेछ नि। त्यसकारण हाम्रो कार्यक्रम आज, त्यसकारण हाम्रो आज भलाकुसारी गजब भयो होला जस्तो छ। सुन्नुहोस् है एकछिन, म चाहिँ निराजन मौद्गल्य। समस्यै समस्यालाई घेरिएको जिन्दगी उहाँले देखाइदिनु भयो। अब तराजुमा राखेर एउटा तराजुमा साहित्य बोकेर हिँड्नु भएको छ, अर्को तराजुको अर्को भाँडोमा यो परामर्शका कुराहरू, मनका समस्याका कुराहरू बोकेर हिँड्नु भएको छ। छोड्नै पर्ने भयो कि मानव, अब एउटालाई चाहिँ छोड्नै पर्ने भयो। जिन्दगी भनेको त यथार्थ मात्र नहोला, कल्पना पनि त होला नि।
कल्पना नै हुन्छ। हजुर,
भने दुइटै छोड्न सक्नुहुन्न कि कसो हो?
म छोड्न सक्दिनँ जस्तो लाग्यो, किनभने 38 वर्ष भयो मलाई लागेको। मैले एसएलसी गरेदेखि लागेको, अहिलेसम्म लागेको छु। छोड्न सक्दिनँ होला कि जस्तो लाग्छ दुइटै।
दुइटै भनेपछि त अन्योन्याश्रित सम्बन्ध दुइटाको।
किनभने यता मानसिक उसपट्टिबाट पनि मलाई साहित्यमा ऊर्जा मिल्छ, साहित्यबाट पनि त्यसमा ऊर्जा मिल्छ कि शान्ति हुन्छ। म जब एउटा कविता, एउटा गीत, एउटा केही लिएर उनीहरूको अगाडि गएर म भन्न थाल्छु नि, उनीहरू पनि उत्सुक हुन्छन् क्या, कति खुसी हुन्छन्, अब एउटा भन्नुहोस् न, अब एउटा भन्नुहोस् न, यस्तो आउँछ क्या। यति खुसी हुन्छन् नि। म्युजिक बजाइदिनुपर्छ, कतिलाई म्युजिक मन पर्दैन, त्यो त हामीले छान्ने हो नि त। यसलाई म्युजिक मनपर्छ, यसलाई पर्दैन, यसलाई कविता मनपर्छ, यसलाई पर्दैन, यसलाई गफ मात्रै मनपर्छ, यसलाई खाना मात्रै मनपर्छ, यसरी हामीले क्याटेगोरी छुट्याएका हुन्छौँ। अनि जसलाई मन पर्यो त्यसलाई ल्याएर टक्क अगाडि राखेर कविता वाचन गर्ने, ल पर्सिको सोमबार हामी कविता वाचन गर्छौँ, त्यो लेख भनेपछि उनीहरूले उसका पीडा जम्मै लेखेर ल्याउँछ, मजाले लेख्छ।
मैले त कता कता सुनेको यहाँले एउटा साहित्यिक संस्था पनि सञ्चालन गरेर बस्नु भएको छ अरे, शैली साहित्य समाज भन्ने, होइन त?
हजुर हजुर हो
मजा होला जिन्दगी।
हजुर, म खुसी छु, रमाउँछु, पीडा भुलिन्छ।
उहाँको जस्तै उहाँले उहाँको साहित्य समाज त्यो सञ्चालन गर्नुहुन्छ,
जन्मभूमि नेपाल साहित्य समाज यो चाहिँ यो सञ्चालन गरिँदैछ भनौँ न, अरू अरू साथीभाइसँग।
त्यसको अध्यक्ष होइन त?
हजुर हो।
अनि यहाँ पनि त्यसको अध्यक्ष नै हो।
म अध्यक्ष होइन, फेरि म अर्को यही संस्था, मतलब मानसिक उसको र सुस्थ मानसिक संस्थामा अस्ति गएर म त्यहीँ हलमा गएर मैले शैली साहित्यको कार्यक्रम गरेँ, विशेष कार्यक्रम गरेँ मैले त्यहाँ।
आहा, कस्तो राम्रो। त्यहाँका पेसेन्टहरूलाई झन् कति आनन्द आयो होला, कति आनन्द।
खुसी हुन्छन्, एकदम खुसी। धेरैजना आएका थिएनन्, बिदाको दिन गरेको हुनाले 3-4 जना थिए। यति खुसी भयो नि उनीहरू, जब कि एउटा गिलास यसो पनि उठाउँदैनन्, मुखालाई ठोसिदिनु पर्ने खालका थिए। ऊ त गिलास लिएर चिया खाऊ चिया खाऊ भन्न आइरहेको थियो।
भनेपछि त हजुरको सम्पर्कमा आउने त्यस्ता पेसेन्टहरू त बिस्तार बिस्तार कवि साहित्यकार पनि भएर जन्मिन्छ कि क्या हो
तपाईँ पत्याउनु हुन्न होला, मैले अरूले त मानसिक रोगीहरूलाई चाहिँ भान्सामा छुन दिँदैनन्, बाउआमाले पनि छुन दिँदैनन्, हे जा त उता हुँदैन यहाँ नआइज भन्ने चलन छ हाम्रो नेपालमा। हामी त सर्वे गरेर हिँड्ने मान्छे, डोर टु डोर जाने मान्छे, सबै थाहा छ। मैले 4 जनालाई मेरो घरमा काम दिएको थिएँ, 4 जनालाई रिहाब गर्नु परेन, रिहाब गर्न कहाँ लाने त, उसको घरमा दिँदैन, अर्कोले दिँदैन, लाने कहाँ त?
त्यस्ता मान्छेहरूलाई पर्यो।
अब मै हो क्या त्यसको चिफ, म कहाँ एक एक घन्टा काम, महिनाको 1500 दिने, खाना लाउन दिने, 1500-1500 4 जनालाई। एक घन्टा त्यो आएर एउटा काम गर्छ, अब त्यो काम त आफूले हेरिन्छ नि, अब्जर्भ गरिन्छ, त्यो दिन्छ, अनि त्यो जान्छ अर्को आउँछ, त्यो जान्छ अर्को आउँछ, होइन भने तिनीहरू 4जना बसिरहन्छन् दिनभरि। अनि धुपबत्ती काट्नेदेखि लिएर गीत गाउनेदेखि लिएर नाच, उनीहरू रमाइलो, मेरो छोराछोरी सुद्धा नि स्याहारे तिनीहरूले त, त्यसरी राखेको मैले।
अब इन्जिनियर पनि साहित्यकार हुन सक्छन् नि, कोही कोही व्यवसायी साहित्यकार हुन सक्छन्, वकिल साहित्यकार हुन सक्छन्, होइन त?
सक्छ सक्छ हजुर हजुर
अरू अरू क्षेत्रका मान्छे साहित्यकार हुन सक्छन्। तर मनोचिकित्सकहरू, मनोपरामर्शदाताहरू साहित्यकार हुनु र अरू क्षेत्रका मान्छे साहित्यकार हुनुमा त यही पो फरक रहेछ।
हजुर
मनको कुरा साहित्यले बोल्ने हुनाले, हृदयको कुरा साहित्यले बोल्ने हुनाले मनोचिकित्सक, मनोपरामर्शदाताहरूलाई त झन् साहित्यमा ऊर्जा मिल्ने रहेछ यो क्षेत्रबाट।
हो हो नि हो नि। जस्तो मलाई नै हेर्नुहोस् न, मलाई पनि त पीडा हुन्छ हुन्न र, मेरो पनि त आर्थिक समस्या होला, घर पारिवारिक समस्या होला, बाहिरी समस्या होला, हुन्छ नि। म कहाँ गएर पखाउँ त? अब घरको बुढाबुढी त मै भइसकेँ नि त, सासू ससुरा मुनि त मै छु नि त। अनि म के गर्छु त भन्दा त्यो साहित्य मार्फत व्यक्त गर्छु।
हजुरले चाहिँ साहित्यमा लागेर उहाँको जस्तो दुईटाको सम्बन्ध अन्योन्याश्रित भन्ने कुरा जो आयो नि, त्यस्तो के को लागि त्यसले धेरै सहयोग गरेको छ साहित्यमा कलम चलाउँदाखेरि?
यतिखेर चाहिँ म फुलसँग रमाएको छु।
फुलसँग, फ्लावर, फुल, आहा, कसरी
हजुर, मेरो पेसा भनेको पनि त्यही भएको छ होइन, फुलको पेसा भएको छ,
त्यो भने कस्तो? फुलको पेसा भने कस्तो? फुल बेच्ने कि किन्ने कि रोप्ने कि गोडमेल गर्ने कस्तो?
अनि खाने मेलो पनि त्यही भएको छ। त्यसकारण म चाहिँ गार्डनर हो,
प्रकृतिसँग सिधै सम्बन्ध।
गार्डनर हो। अनि त्यो अहिले चाहिँ नि फुलकै काम गरिरहेको छु म, तर म नर्सरी चलाउने होइन फेरि।
ए भनेपछि के घर घरमा गएर अथवा अफिसहरूमा गएर त्यो आधे अर्डर?
अनि घर घरमा भन्दा पनि यो होटल हायतले मलाई पहिला यो सिप दियो, त्यहाँ चाहिँ बडो दुःख गरेर केही समय गरियो, आफ्नै इन्ट्रेस्टले सिक्यो।
हजुर हजुर हजुर।
त्यहाँबाट यसो बाहिर हुँदाखेरि अब त्यहाँकै अब अहिले यति हायतको कुरो गरिसकेपछि मैले हरिभट्ट सरलाई बिर्सिनुहुन्न। हरिभट्ट सरको सहयोगबाट मैले बाहिर गार्डनमा यसरी काम गरेको हुँ।
अब मलाई एउटा कुरा जिज्ञासा लाग्यो कि यहाँका कविताहरूले फुलहरू सुन्दर फुलाउँछन् कि अथवा सुन्दर फुलहरूले यहाँका कविताहरू फुलाउँछन्?
हजुर, फुल भनेको सुन्दरता, सुन्दरै हो, सुन्दरताको प्रतीक हो।
त्यसो भए काँडालाई कसरी हेर्नु भएको छ त?
अनि त्यो फुलमा काँडा हुनु भनेको फुलको सुरक्षाका लागि हुनु हो होइन, अरूको लागि जेसुकै होस् त्यो
ए भने जीवनमा काँडा भयो भने त्यो
हो होइन।
आँसु बहाउने चिज होइन रहेछ त्यसो भए।
अनि काँडा आउँछ, अब आफूले आफ्ना ठाउँमा त्यसलाई कसरी काँडाबाट जोगिने भन्ने कुरा आफ्नो बाटो हुन्छ। र यो अघि मैले कुरा गर्दै थिएँ फुलसँग कविताको सम्बन्ध, किनभने कविहरू त फुलबारी देखेपछि रमाउँछन् नि, कविता लेख्नका लागि फुलबारी खोजेर हिँड्छन् नि। म आफू फुलबारीमै बसेर कविता किन लेखिनछु भन्ने चाहिँ घनश्याम सरले मलाई सम्झाउनु भयो। त्यसपछि अहिले मेरो कल्पना, म पुरा फुलबारीको कविता लेखिरहेको छु। नेपाल, पुरै नेपाल फुलबारी रहेछ र हाम्रो बुद्धि कमजोर भएको कारणले हाम्रो दिमागमा त्यो कुरा नआएर हामी आफ्नो ठाउँमा भएको फुलबारीलाई सदुपयोग गरेका रहेनछौँ भन्ने भाव मलाई पलाइराखेको छ यतिखेर। त्यो भएर यो
अलिकति त्यो सम्झना छ त्यो लेखिएको कविता?
छैन, मैले गीती छन्दमा लेखेको छु, ठ्याक्कै सम्झना त मलाई छैन। तर कस्तो छ भने लाली गुराँस हाम्रो राष्ट्रिय फुल हो, तर लाली गुराँस कुन चाहिँ नेपालीले रोपेर चाहिँ अहिले राखिरहेछ त? लाली गुराँस त आफै उम्रेको हो, आफै उम्रेर देशको इज्जत राखिराखेको छ भने हामी लाली गुराँसलाई किन नरोप्ने? हिमाली भागमा एउटा भाग चाहिँ पुरै पाखो चाहिँ हामीले लाली गुराँस रोपेर लाली गुराँसले नेपाल भनेर लेखौँ अथवा नेपालको नक्सा लेखौँ। अनि अहिले हामी पर्यटन बोलाउन खोजिराखेका छौँ भने अर्को डाँडामा टावर बनाएर त्यो लाली गुराँस फुल्दाखेरि पर्यटकहरूले त्यहाँबाट फोटो खिचुन्, संसारभरि पुग्छ र पर्यटकलाई बोलाइरहनु पर्दैन, राम्रो भएपछि आफै आउँछ, जहिले पनि आउँछ।
मञ्जुश्री दिदी, अब उहाँको कुरा सुन्दाखेरि त मलाई कस्तो लाग्यो भने कविलाई, साहित्यकारलाई पो नीति निर्माणको काममा लाउनु पर्ने रहेछ देशको। नीति निर्माता त कवि हुनुपर्ने रहेछ।
हजुर,
हजुरलाई त्यस्तो अनुभूतिहरू आउँछ कहिलेकाहीँ?
होइन, अनुभूतिहरू भन्दा पनि कविले भन्ने छ नि, कविले कसैले नदेखेको ठाउँ कविले देख्छ भन्ने छ होइन। कवि भनेको त अचम्मकै पार्ट हो नि त। कवितामा के छैन, राजनीतिक छैन। हेर्नुहोस्, राजनीतिका कविताले छाएर सडकमा उफ्रिया देखिहाल्नु भएको छ है। यही कविताले दुःख पोखाउ पनि छ। मैले अब त्यहाँ एउटा आमा भनेर लेखिरहेको छु, त्यसमा कवितामा दुःख, अब मेरो छोराले मलाई यसो गर्यो भन्न मिलेन, छोरो सन्किहाल्छ, ठुलो भइसक्यो होइन, त्यो कविता राख्नु पाइयो नि त, हो नि त। त्यसरी चाहिँ कविताले सबै छाएको छ कि हाम्रो जुन यो पृथ्वीमा हामी बसेको छ, आकाशले हाम्रो छानो दिइरहेको छ नि, सबै घेरा। यही कविताले भारतलाई पनि ठेल्न सक्छौँ, त्यही बेलायतलाई पनि ठेल्छौँ र हामी आफै पनि ठेलिन्छौँ यही कवितामा। त्यस कारण कविता भन्ने चिज, साहित्य भन्ने चिज चाहिँ अपार त्यो कसैले छेकेर छेकिने, रोकेर रोकिने चिज होइन, त्यो आउँछ, अपार छ, त्यो आउँछ नै।
अपार चिज। देश विकास भएन, देशमा विकास भएन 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 भन्नुभन्दा त बरु कवि साहित्यकारहरूलाई लगेर राखिदिनु पर्ने रहेछ त्यो ठाउँमा।
भएन, राखिदिनु पर्ने। तर कवि साहित्यकारलाई सुन्ने नै कसले? कुरो त त्यस्तो छ नि त, सुन्ने नै कसले? सुनिदिनु पर्यो होइन। एउटा कविता लेखेर माधव प्रसाद घिमिरे कवि भए, के अरे सिद्धिचरण श्रेष्ठ भए होइन, मेरो प्यारो ओखलढुङ्गा अरे। ल अब हामीले त्यो अर्को मेरो प्यारो बागमती भनेर लेखे पनि हुन्थ्यो, तर बागमती फोहोर छ, कसले लेख्ने त्यसलाई होइन। त्यस कारण कवि हुनलाई गाह्रो चाहिँ छैन, र कविलाई सुनिदियो भने सुन्दर देश बन्छ, सुनिदिनु पर्यो। त्यो उसले गएर सोझै गएर भन्न नपाएर पो त कापीमा कोर्न पर्यो त। अहिले मैले भनेँ नि छोरालाई, तपाईँ मेरो छोरा, तपाईँभन्दा ठुलो मेरो छोरा छ, त्यसलाई मैले तैँले हामीलाई हेरिनस्, तैँले वृद्धाश्रम लानु खोज्या भन्यो भने त्यो सन्किँदैन, आउँछ ल जा जसरी जा भनिदिन्छ होइन। तर त्यो कविता मैले सुनाएँ भने त्यो हाँस्छ नि त, सुनाइदिएँ एक दिन मैले, त्यस्तो हुन्छ कि।
अहिले छ लु न लु न, एउटा बिचमा रमाइलो पनि हुन्छ।
छ यहीँ अगाडि नै छ। हजुर हस् हस्। आमा भनेको छु होइन, छोरा तिम्रो बाबुले दिएको एक थोपा उपहार, त्यही थोपा मेरो गर्वको रगतमा आली खेल्दै हुर्कियो। तिमी ठुलो भयौ, छोराको रूपमा बाहिरी संसार हेर्न आयौ। म खुसीले रमाउँदै तिम्रो स्याहार सम्भारमा हर बखत तिम्रो अघि पछि गर्दा गर्दै मेरो उमेर पनि डाँडापारीको घाम भयो। अब म आफ्नो स्याहार आफै गर्न नसक्ने भएँ, तिमीले नभ्याउने भयौ। तिमी मलाई वृद्धाश्रम खोज्दैछौ, म तिमीलाई ठन्डी लाग्ला भनेर तातो दुध र न्यानो सिरकको जोगाना गर्दैछु छोरा। तर छोरा, तिमीले त मेरो लागि यस घरमा एउटा सानो कोठा छुट्याउन सकेनौ। तिम्रो बाबुको पसिनाको कमाइले बनाएको यस घरमा म र तिम्रो लागि बनाएका थिए। आज यस घरमा म अटाइन। वृद्धाश्रममा राख्ने भए छोरा, मलाई बारेर राख तिम्रो मोटर ग्यारेजको एक छेउमा। म कमसेकम तिमी भित्र बाहिर गरेको हेर्न सक्नेछु, तिमीले खाए नखाएको हेर्न सक्नेछु, तिमीलाई सन्चो भए नभएको देख्न सक्नेछु। त्यसैले छोरा, मलाई यतै कतै बारेर बस्न देऊ तिम्रो मोटर ग्यारेजको एक छेउमा। यस्तो किनभने अहिलेको यो परिस्थितिलाई बताउँदैछु मैले।
जीवनका दुःखका रङ, सुखका रङ,
हजुर हो, कविताले व्यक्त गर्छ कि
अनि हाँसोका रङ, उमङ्गका रङ, आश्चर्यका रङ, नवरङ
रङ नवरङ नवरस छ नि हाम्रो जिन्दगी।
अथवा भनौँ इन्द्रेणी, जीवनको इन्द्रेणी रहेछ।
हजुर हजुर हजुर,
त्यसले रुनीलाई हँसाउन सक्ने रहेछ, हाँस्नलाई फेरि रुवाउन सक्ने रहेछ, हाँस्नलाई अझै हाँस्ने पनि बनाउन सकिने रहेछ, रुवाउनेलाई अझै रुवाउँछु भन्दा त्यो पनि सक्ने रहेछ।
सक्छ, सकिन्छ, सकिने।
कस्तो बलवान साहित्य। यहाँको कुनै त्यस्तो मन छुने अर्को केही त्यस्तो छ कि?
सिर्जना ढाँटिएका छन् बच्चाहरू, अनि उनीहरू भन्छन् ढाँटे चाँडै आउँछु भन्थे, पापा ल्याउँछु भन्थे, चाँडै आउँछु भन्थे, पापा ल्याउँछु भन्थे, ढाँटे सेवक भन्दै के को सेवक भन्थे। भोको राख्दिन भन्दै बाटो हेर्न लगाए, जिब्रो मात्र चलाए, धेरै हन्डर खुवाए। भत्क्यो सुन्दर बस्ती हामी बास बसेको, हेर्ने होइन कोही हाम्रो आँसु खसेको। माटै भित्र बिलाए हाम्रा बाबु र आमा, प्यारा भाइ र बहिनी, काकी दाजु र मामा, काकी दाजु र मामा। काका आँसु खसाल्छन् सुत्केरी छ बुहारी, भन्छन् घाम र पानी छेक्ने छैन कटेरी। माग्ने फेरि तिनै हुन् हाम्रो नाम लिएर, हामी भोकर तिर्खा टार्छौँ आँसु पिएर, टार्छौँ आँसु पिएर। अब अन्त्यमा निष्कर्ष, हामी मानिस नै हौँ बाख्रा वस्तु र गाई, जस्तै सम्झन छोडे हामी बालकलाई। खै के कारण ढाँटे केही जान्न सकेनौ, बोल्ने शक्ति हरायो सासै धान्न सकेनौ, सासै धान्न सकेनौ। धन्यवाद।
सुन्दाखेरि दुःख लाग्यो, तर दुःखभित्र मजा लाग्यो फेरि।
हजुर हजुर
अघिको एउटा प्रसङ्ग आएको थियो हाम्रो, साहित्य र मनोचिकित्साको जति सम्बन्ध छ त्यति सम्बन्ध चाहिँ अरू क्षेत्रमा साहित्यको हुन्छ कि हुँदैन भन्ने कुरा आएको थियो। अब यतिखेर चाहिँ आएर मलाई के लाग्दैछ फेरि भने, जस्तो एउटा व्यवसाय जो सञ्चालन गरेर बसिरहेको छ नि, उसको लागि साहित्य त अर्कै किसिमले झनै शक्तिशाली हुँदो रहेछ भन्ने पो लाग्यो।
हजुर
किनभने तनावग्रस्त जिन्दगीमा साहित्यको यो आनन्दले झन् व्यवसायलाई कस्तो ऊर्जा देला जस्तो पो लाग्यो अहिले त अरू अरू सबै क्षेत्रमा।
हो
हजुर हो नि। अब मनको बह कसैलाई नकह भन्छन्, साहित्य मार्फत कहना त राम्रै हुँदो रहेछ नि, होइन र?
हो हो हो।
हो
अनि मैले सुरुमा एउटा प्रसङ्ग म हजुरसँग पछि गर्छु भनेको थिएँ, यही कुरा गरेर हजुरहरूलाई पनि हतार छ, म धेरै बेर राख्न फेरि
हजुर हजुर
हजुर
मनले मानिरहेको छैन, कहाँबाट फेरि यहाँ आइपुग्नु भयो आज यो मौद्गल्य कुटीमा।
होइन, हामी रमाइरहेका छौँ।
त्यो सुरुको एउटा प्रसङ्ग थियो, म अन्तिममा गर्छु भनेको थिएँ। त्यो जुन अघि त्यो सचिव स्तरका अथवा ती लेभलका मानिसहरू हजुरकोमा आउँछन् त्यो समस्याहरू लिएर, मनका समस्याहरू, उहाँहरूलाई चाहिँ के त्यो त्यहाँ बसेरै ल्याबमा अथवा हजुर के छ त्यहाँ बसेरै उपचारै गराएर त्यो सन्चो पार्न सकिने सम्भावना मात्रै हो कि भन्ने कुराहरू पनि केही हुन्छन् समाधानको लागि मनका समस्याको?
हजुर। ए त्यसो उहाँहरूलाई चाहिँ अब मैले गरेको उसमा चाहिँ अब मान्छे पनि ठुला, अलिकता घराने मान्छे, अलिकता वैभव छन् होइन। अब त्यहाँ हामीले सडकका मान्छे पनि राखेका छौँ, सबै राखेका छौँ। सँगै राख्दाखेरि उहाँलाई मन नपर्न नि सक्छ होइन, त्यो पनि हामीले ध्यान दिनुपर्छ। उहाँहरूले भन्नुहुन्न, नभन्नेलाई त राख्दा पनि हामी दिनभर राख्न सक्छौँ। रातिलाई हामी घरै पठाउँथ्यौँ क्या, रातिलाई घरै जाने र उहाँलाई अफिस टाइम ठ्याक्क ब्याग बोकेर आउनुहुन्थ्यो उहाँ। उहाँलाई एउटै के छ भने म अफिस जानुपर्छ भन्ने ब्याग बोकेर ट्याग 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 पढेर होइन, चस्मा सस्मा लाएर मजाले आउने। अनि उहाँलाई चाहिँ हामीले काउन्सिलिङ कसो गर्थ्यौँ भने, तपाईँ रोगी हो भनेर हामी भन्दैनौँ उसलाई, तपाईँले उहाँहरूलाई सिकाउनु पर्यो भनेर त्यसरी दिने उसलाई।
ए
अनि हामीले भन्छौँ नि, जुन कुरा भनिरहेको छ उसले त सुनेको छ, सब कुरा टिपिरहेछ, अनि उसले थर्ड पर्सन अर्कोलाई उसले भन्छ क्या, त्यही कुरा भन्दाखेरि के हो त, ऊ आफै काउन्सिलिङ भएर गइगयो नि।
हो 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 हो, आहा, एकदम।
त्यो हाम्रो टेक्निक हो त्यो।
ए
अनि ऊ आफै काउन्सिलिङ हुन्छ, उसलाई सिकाउँछ, उही काउन्सिलिङ भइहाल्यो।
यो त हामीले पनि धेरै
जस्तो एडिक्टलाई लिएर आउँछौँ हामी, एडिक्ट जस्तो आजकल त्यो सुँघ्छन् नि, त्यो हालेर सुँघ्ने यत्र फुच्चे फाच्चे सडक बालकहरू हुन्छ नि, उनीहरूलाई लिएर आउँछु, म ल्याउँछु, अरूले मलाई थाहा छैन, म ल्याउँछु, म चाहिँ मेरो सेन्टरमा ल्याउँछु। उसलाई ल्याइसकेपछि ऊ बस्छ हामीसँगै, हामीसँगै खाजा खाएको भाँडा माझ्छ, यता गर्छ उता गर्छ, पढाउनु आए बस्छ। हामीले आर्ट सिकाएको छौँ भने आर्ट पनि गरिरहेको छ, सबै गर्छ होइन, म्युजिक उसमा पनि बस्छ। अनि क्लास लिन उसलाई लगाउने, त्यो डेन्ड्राइट राखेर सुँघ्न हुँदैन, यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भनेर हामीले त्यहाँ लेखिदिने, उसले त्यो हेर्दै उसले भन्छ त्यहाँ, यो चाहिँ मेरो टेक्निक, यो
कस्तो राम्रो जुक्ति,
राम्रो छ।
चाहिँ मेरो टेक्निक हो, यो चाहिँ मैले आफैले सिर्जना गरेको मेरो टेक्निक हो।
कस्तो राम्रो जुक्ति। यो त हामीले घर घरमा प्रयोग गर्नुपर्ने रहेछ त। अब
हो
हो, घर घरमा
हाम्रा आफ्ना केटाकेटीहरूलाई भनेको मान्दैन भने अब तिम्रो बहिनीलाई सम्झाउ यसो यसो भनेर,
हजुर
हो, त्यही हो।
भनेर दिदीलाई लानु
कस्तो राम्रो आइडिया,
हेर तिम्रो बहिनीले ऊ त्यहाँ सुरुवाल फुकालेर हिँड्यो र चिसो भयो, अब उसलाई सुरुवाल लाउनुपर्छ भन त भनेपछि उसले नलाउनेले पनि आफूले लाउने उसलाई पनि लाउने गर्छ कि।
हो हो।
यस्तो राम्रो कुरा चाहिँ अन्तिममा भनिदिनु भयो कि, यस्तो मिठो कुरा चाहिँ अन्तिममा भन्नुभयो।
चोरलाई नि,
जीवनको एकदम आभ्यासिक कुरा हो नि यो त।
चोरलाई साँचो दिनुपर्छ भन्छन् नि। चोरलाई अब चोर भनेर थाहा भइसक्यो, अब तपाईँलाई चोर भनेर थाहा छ, मेरो सेप यहाँ छ, अब तँ चोर, तँ यहाँ नबस बाहिर जा किन भन्ने, तपाईँलाई साँचो दिने, यहाँ बसेर है बाबु कुरेर बस, म भान्सामा भात पकाउन थाल्छु भनेपछि तपाईँले त्यो खोल्दै खोल्दैन, मलाई दोष लाउँछ यसले भन्छ, चुप लागेर भन्छ नि।
अघि उहाँले एउटा कवितामा साँचोमा पनि समस्या, तालचामा पनि समस्या भन्नुभयो होइन, भनेपछि त त्यसरी पो हल हुने रहेछ कुराहरूको त।
अनि त्यही हो समस्या। अनि।
छ साहित्यमा लागू गर्न सकिने केही कुरा अब यसपछि यहाँको विचारमा?
कति छ कति छ, हाम्रो ढङ्ग पुग्दैन होला होइन।
अनि अथाह
म चाहिँ अलिक नियममा बसे भए म चाहिँ
छ संसार होइन। अब यो सर्लक्क हामीले कलामा हाल्नलाई चाहिँ नि कला चाहियो नि त, कवि हुन पनि कला विचारको तारतम्य मिलेपछि कविता भयो होइन। यो तिनवटा तारतम्य मिलाउन सकिएन भने अब साहित्यमा पनि अघि विशुद्ध साहित्यकार भन्नुभयो नि यहाँले, त्यस्तो हुनु चाहिँ गाह्रै हुन्छ होइन।
हो।
तर कोसिस गर्नुपर्छ, नजिक नजिक त पुगिएला नि।
अब हाम्रो कार्यक्रमको नाम त जीवन कला।
हजुर।
केही छ त जीवन कलालाई अझै राम्रो पार्ने अन्तिममा त्यस्तो कुराहरू यहाँहरू दुवैजनाबाट, अथवा मनका केही कुरा?
म भन्छु है, म भन्छु जीवन कला हो है। मैले एसएलसी गरेदेखि यो लेख्न सक्न गरेर नि कता कता पुग्थ्यो कार्यक्रम, कता के के हुन्थ्यो, त्यस्तो जानु पर्दैन थियो। पहिला लेख्ने राख्ने थुपार्ने त्यो चाहिँ भइरहन्थ्यो, स्कुलहरूमा प्रोग्रामहरूमा गइराख्ने। यदि यो साहित्य नभएको भए अहिले आएर मैले मनन गरेका कुरा चाहिँ, म 47 सालमा म ब्याचलर पढ्दै थिएँ। मलाई डक्टरले बाँच्छ भनेको थिएन, बसन्त पन्तले। मेरो टाउको दुख्ने रोग थियो, सानैदेखि मैले चस्मा लगाएको। तपाईँ 15 दिनभित्रमा अपरेसन गर्नु भएन भने तपाईँको ज्यानको जिम्मा हामी छैनौँ भनेको थियो। तर मैले डाक्टर उपेन्द्रले हेरिरहेको मलाई उहाँ अमेरिकामा, उहाँको एउटा काकी मेरो अफिसमा, उहाँसँग सल्लाह गर्दा 15 दिनमा आउनुहुन्छ भने मैले यसो सोचेँ, होइन यही औषधि अलिकति डोज घटाएर खाइदिए त भइजान्छ नि, म कहाँ मर्छु अहिले, म मर्ने मान्छे हो होइन। त्यो औषधि 15 दिन खाएँ मैले। 15 दिनपछि 18 दिनमा उहाँसँग मेरो भेट भयो। अनि म डक्टरकहाँ गएँ, डाक्टर साहब मलाई त यस्तो यस्तो भनेको छ, यो सिटी स्क्यानमा त यस्तो ठुलो दाग देखियो, तपाईँको ज्यानको जिम्मा म लिने भएँ भन्नुभयो उहाँले। जिम्मा त के लिने, मर्ने भए म मरिहाल्थेँ खतरकै होइन। एउटा ममा चाहिँ आत्मबल थियो कि, अनि म लेख्थेँ यही कुराहरू लेख्ने। म साहित्यतिर बेस गरी ढल्केको त्यतिखेर झनै त्रिचन्द्रमा पढ्ने नाइट कलेज, अनि त्यहाँका सोभ्यू को को आउँछ नि त, तानातान गर्ने, यो अलि लेख्छ भनेपछि तानातान। एउटा भाइले मलाई एउटा आइडिया दियो, ए यो यसो लेख्नुपर्छ दिदी राजनीतिकमा भन्यो। ल ले नि त म लेख्छु, ल पोइन्ट दिए त भनेर मजाले लेखेर त्यो साइन्स डिपार्टमेन्टमा त्यो टाँसिन्थ्यो क्या, हामी गएर टाँस्ने अनि अर्को पनि अध्ययन गर्ने। अनि ममा झन् झन् आफूलाई बाँच्ने रहरहरू जाग्यो र म मर्दिनँ भन्ने भयो कि मलाई।
वाह,
म मर्छ भनेको मान्छे हो। कसैले पनि घरमा पनि के भनेको थियो भने अब अपरेसन किन गर्ने त, मरिने भइसक्यो ऋण किन बगाउने त सबलाई भन्ने पनि भइसकेको थियो कि। तर साहित्यले मलाई बचाएको हो।
यिनीहरूको शक्ति कस्तो राम्रो।
अब जीवन कला भनेपछि कलात्मक हुनुपर्छ जीवन पनि। कला सिकेको जीवन चाहिँ जीवन हुने रहेछ
जुन कुरा हामीले सानो सानो कुरा वास्ता गरे हुँदैनौँ।
होइन, वास्ता गरेको हुँदैन। जुन कुरामा चाहिँ हामीले त्यसमा आँखै लागेको हुँदैन, मनै पुगेको हुँदैन, त्यो कुरा काम लाग्दो हुँदो रहेछ। जीवन पनि कलात्मक हुनु पर्दो रहेछ र जीवनलाई कलात्मक बनाउनु पनि पर्ने रहेछ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने रहेछ भन्ने जस्तो मलाई लागिरहेछ।
आज मौद्गल्य कुटीमा परामर्शदाता आउनुभएको छ मञ्जुश्री प्रधान, उहाँ कवि पनि हुनुहुन्छ, साहित्यकार पनि। अनि अर्का कवि आउनुभएको छ दिलीप प्रसाद मुल्तेउन। उहाँहरूसँग एकछिन मेरा अब घरका कुरा छन्, यहाँहरूलाई काम लाग्दैन त्यो कुरा, म यहाँहरूलाई चाहिँ अहिले बिदा गर्छु, उहाँहरूलाई चाहिँ एकछिन राख्छु अनि मात्र बिदा गर्छु। निराजन मौद्गल्य।